तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट अनि आज पनि म तपाईहरुलाई यो वचनको सेवामा स्वागत गर्न चाहन्छु। अनि आज हामी एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ परमेश्वरले तपाईँ र मेरो हृदयमा के कुरा हाल्न गइराख्नु भएको छ, परमेश्वरले तपाईँ र मसँग कसरी बोल्न गइराख्नु भएको छ भन्ने कुरालाई आज हामी बुझ्नेछौँ प्रियहरू। अनि आज मैले तपाईहरूसँग चर्चा गर्न गइराखेको विषय चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा म तपाईहरूसँग चर्चा गर्न चाहन्छु। अनि येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ विश्वासीहरूको विश्वास हो। येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ यो हाम्रो अपेक्षा पनि हो भनेर म भन्न मन पराउँछु प्रियहरू। अनि कतिचोटि नि प्रियहरू, जब हामीले येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा जब सुन्छौँ अनि यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ आशाको सन्देश हो। अनि यो चाहिँ हाम्रो लागि येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ शान्तिको विषय हो प्रियहरू। यो चाहिँ हाम्रो निम्ति अनन्तको आशा हो। त्यति मात्र होइन प्रियहरू, येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ तपाईँ र मेरो यो हर्षको शिक्षा हो र तपाईँ र मेरो लागि यो विश्वासको शिक्षा हो भनेर हामीले बुझ्न आवश्यक छ प्रियहरू। धेरैचोटि तपाईले येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा सुन्नु भएको छ होला, तर म आज तपाईलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, येशू ख्रीष्ट कहिले आउनुहुन्छ त? येशू ख्रीष्टले कहिले हामीलाई बादलमा उठाएर लानुहुन्छ त? त्यो कुरामा हामी चर्चा गर्नेछौँ। जब येशू ख्रीष्ट यो संसारमा उहाँको पहिलो आगमन भयो प्रियहरू, पहिलो आगमनले चाहिँ तपाईँ र मेरो जीवनमा उद्धारलाई लिएर आयो। पहिलो आगमनले चाहिँ तपाईँ र मेरो जीवनमा शान्तिलाई लिएर आयो। पहिलो आगमनले तपाईँ र मेरो जीवनमा छुटकारालाई लिएर आयो भने पहिलो आगमनमा तपाईँ र मेरो पापको खिललाई झिक्नको लागि उहाँ आउनुभयो प्रियहरू। तर तपाईँ र मैले दोस्रो आगमनको विषयमा हेऱ्यौँ भने उहाँ चाहिँ न्याय गर्नलाई आउनुहुनेछ। उहाँले न्याय चाहिँ आगोद्वारा गर्नुहुन्छ प्रियहरू। त्यति मात्र होइन, उहाँले विश्वासीहरूलाई पूर्ण रूपमा मुक्ति दिनुहुन्छ र उहाँले चाहिँ आफ्नो राज्यलाई स्थापना गर्नुहुन्छ प्रियहरू। अनि यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नि प्रियहरू एउटा छुट्टै आनन्द, एउटा छुट्टै शान्ति र एउटा छुट्टै अपेक्षा दिँदछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब उहाँ आउनुहुन्छ, उहाँले तपाईँ र मलाई लिएर जानुहुन्छ र हामी उहाँसँगै सदाको लागि हुनेछौँ। हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्तासँग हामी सधैँको लागि बस्नलाई उहाँसँग जानेछौँ प्रियहरू। अनि तपाईँलाई भनिदिउँ, उहाँको पहिलो आगमनले चाहिँ हाम्रो सम्बन्ध पितासँग बिग्रिएको थियो प्रियहरू। पहिलो आगमनले हाम्रो सम्बन्धलाई चाहिँ पितासँग फेरि पनि रिकन्सिलिएसन गर्यो, मिलापमा लिएर आयो भन्ने कुरा तपाईँ र मलाई थाहा छ। तर जब उहाँको दोस्रो आगमन हुन्छ प्रियहरू, उहाँले चाहिँ नि तपाईँ र मलाई लिएर जानुहुन्छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। जब दोस्रो आगमनको बारेमा तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने 318 चोटि चाहिँ येशू ख्रीष्टको आगमनको विषयमा उल्लेख गरेको छ। त्यति मात्र होइन, येशू ख्रीष्टको दोस्रो आगमनले चाहिँ एउटा विश्वासीलाई सतर्क रहनलाई, जागरुक रहनलाई सहायता गर्दछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले येशू ख्रीष्टको बारेमा हेर्छौँ भने प्रियहरू, येशू ख्रीष्टको दोस्रो आगमनको समयमा प्रमुख चिन्हहरू देखा पर्नेछन् भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। पहिलो चिन्ह चाहिँ झुटा मसीह अथवा झुटा क्रिस्टहरू चाहिँ के हुनेछन्, प्रकटीकरण हुनेछन् भन्ने कुरा चाहिँ तपाईँ र मलाई हाम्रो धर्मशास्त्र बाइबलले सिकाउँदछ प्रियहरू। त्यति मात्र होइन, जब तपाईँ र मैले मत्ती 24:5 हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, किनभने धेरैजना मेरो नाउँमा म क्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बकाउनेछन् भन्ने कुरा स्वयं येशू क्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले जब मत्ती 24:24 जब तपाईँले हेर्नुहुन्छ, किनकि झुटा क्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन् भनेको छ प्रियहरू। आजको युगमा हामीले हेऱ्यौँ भने प्रियहरू, धेरै झुटा शिक्षकहरूको उदय भएको छ अनि पद भ्रष्ट भएको छ। त्यति मात्र होइन, गलत भविष्यवाणी भन्ने व्यक्तिहरू पनि च्याउ जस्तै उम्रिएको हामीले पाउन सक्छौँ प्रियहरू। यो कुराले पनि तपाईँ र मलाई स्पष्ट गराउँदैछ कि येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ नि। तपाईँ र मैले हेऱ्यौँ झुटा क्रिस्टहरू, मरै क्रिस्टहरू हो भन्ने व्यक्तिहरू यो संसारमा धेरैजना उदय भइसकेका छन् प्रियहरू। तपाईँ र मैले धेरै दर्शकमा हेऱ्यौँ भने 20 भन्दा पनि धेरै झुटा क्रिस्टहरू उदयमान भइसकेका छन्। यसले पनि तपाईँ र मलाई के दिँदैछ भन्दै गर्दा येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ भन्ने सङ्केत दिँदैछ। जब तपाईँ र मैले यो संसारलाई हेऱ्यौँ भने प्रियहरू, तपाईँ र मैले ब्राजिलमा 1979 एकजना व्यक्तिको उदय हुन्छ अनि उसले के घोषणा गर्छ भन्दा म चाहिँ क्रिस्टको पूर्ण जन्म हो भनेर घोषणा गर्छ, जसको नाम चाहिँ यिनी क्रिस्टो भन्ने व्यक्तिले म क्रिस्ट हो भनेर दाबी गरेका छन् प्रियहरू। त्यति मात्र होइन, फिलिपिन्समा पनि एउटा व्यक्ति उदय भएका छन् प्रियहरू, जसले अनोइन्टेड सन अफ गड भनेर आफूले आफूलाई दाबी गरेका छन् अनि उसको नाम चाहिँ अपोलो किलो लायो भन्ने व्यक्ति उदय भएका छन्। त्यति मात्र होइन प्रियहरू, साइबेरियामा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि अर्को व्यक्ति चाहिँ उदय भएका छन् अनि उसको नाम चाहिँ स्वर्गै टोपर भनेर भन्दछ प्रियहरू। अनि उसले पनि जिजस अफ साइबेरिया भनेर आफूलाई क्रिस्ट हो भनेर दाबी गरेको छ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले दक्षिण अफ्रिकामा हेऱ्यौँ भने त्यहाँनिर एकजना व्यक्तिले आफूलाई क्रिस्ट भएको दाबी गर्छन्, जसको नाम चाहिँ मोसेस हङवाने भनेर हुँदछ प्रियहरू। अनि त्यसै गरी तपाईँले जाम्बियामा पनि हेर्नुभयो भने जाम्बियामा पनि एउटा व्यक्तिले के गर्छ भन्दै गर्दा चाहिँ म क्रिस्ट हो भनेर उसले दाबी गरिराखेको छ, किटबे येशू भन्ने व्यक्तिले। अनि यो कुराहरू हेर्दै गर्दा नि प्रियहरू, येशू क्रिस्टको आगमन चाहिँ नजिक नजिक भइराखेको छ। येशू क्रिस्ट चाहिँ हाम्रो नजिक नजिक आइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी दाबी गर्न सक्छौँ र हामी थाहा पाउन सक्छौँ प्रियहरू। त्यति मात्र होइन, यो सबै लेख्ने पत्रकारले के दाबी गरिराखेको छन् भन्दा ब्राजिलमा, साइबेरियामा, अफ्रिकामा, जापानमा, फिलिपिन्स र इङ्ल्यान्ड जस्तो देशमा पनि कतिजना म क्रिस्ट हो भनेर आइसकेको छन् भन्ने कुरा चाहिँ उसले के गर्छ भन्दै गर्दा चाहिँ दाबी गरेको कुरालाई उसले टिपोट गर्दैछ प्रियहरू। अनि म किन यो कुरा भन्दैछु भन्दा चाहिँ येशू क्रिस्टको दोस्रो आगमनमा चाहिँ म क्रिस्ट हो भन्ने व्यक्तिहरू चाहिँ खडा हुनेछन् भन्ने कुरा चाहिँ जोना भन्ने पत्रकारले पनि नि हामीलाई यो संज्ञा दिइराखेको छन् प्रियहरू। त्यति मात्र होइन, तपाईँले दोस्रो चिन्हहरू हेर्नुभयो भने युद्धहरू हुनेछ भन्ने कुरा तपाईँ र मैले सुनिराखेको छौँ प्रियहरू। हामीलाई लाग्यो पहिलो विश्वयुद्धमा येशू क्रिस्टको आगमन हुन्छ भन्ने कुरा, दोस्रो विश्वयुद्धमा येशू क्रिस्टको आगमन नजिक छ भन्ने कुरा हामीलाई लाग्यो होला। तर अहिले हामीले यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, यति डरलाग्दो युद्धहरू भइराखेको छ, जुन युद्धले चाहिँ हामीलाई यो सङ्केत दिँदैछ कि येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ भनेर। किन भन्दै गर्दा जब तपाईँ र मैले मत्ती 24 अध्यायको 6 र 7 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ भन्ने कुरा यहाँनिर लेखिएको छ प्रियहरू। अनि यसको मतलब चाहिँ के हो भन्दै गर्दा चाहिँ नि प्रियहरू, अहिले यो संसारमा धेरै युद्धहरू भइराखेको छ र तपाईँ र मैले अहिले हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, भित्रभित्रै धेरै ठुला ठुला युद्धहरू भइराखेको छ। रसियाको विरुद्धमा युक्रेन उठिराखेको छ प्रियहरू, इजरायलको विरुद्धमा इरान, गाजा उठिराखेको छ। त्यति मात्र होइन प्रियहरू, एसियाको शक्ति एक भइराखेको छ र युरोपको शक्ति एक भइराखेको कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि यो कुराले पनि हामीलाई यो सङ्केत दिँदछ कि येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ प्रियहरू। अनि यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू, येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ। किन भन्दै गर्दा नि राष्ट्र राष्ट्रबीच युद्ध भइराखेको छ, आतङ्कवादीहरूको धेरै नै वृद्धि भइराखेको छ प्रियहरू। त्यति मात्र होइन, शस्त्रहरूले सङ्घर्ष गरिराखेको छ र यो चिन्हहरू भइराखेको छ। अनि यो कुराले पनि के देखाउँछ भन्दै गर्दा येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ भन्ने कुरालाई तपाईँ र मलाई बताउँदैछ प्रियहरू। यो कुरा चाहिँ मैले बताएको होइन, यो कुरा चाहिँ जीवित हाम्रो वचनले नै बताइराखेको छ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दा नि येशू क्रिस्टको आगमन हुनुभन्दा अगाडि हुने चिन्ह चाहिँ भूकम्पहरू जानेछन्, महामारीहरू हुनेछ र अनिकालहरू पनि पर्नेछ भनेर वचनले तपाईँ र मलाई सिकाउँदछ। जब तपाईँ र मैले लुका 21 अध्यायको 11 हेऱ्यौँ भने यहाँनिर लुकाले यसरी लेख्छन्, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ र आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन् भन्ने कुरा चाहिँ यहाँनिर लुकाले पनि तपाईँ र मलाई सिकाइराखेको छ प्रियहरू। अनि तपाईँ र मैले हेऱ्यौँ भने यो ग्लोबल वार्मिङले चाहिँ जति पृथ्वीले उब्जनी दिनुपर्ने थियो प्रियहरू, त्यो दिन छोडिसकेको छ। अनि धेरै ठाउँमा चाहिँ भूकम्पहरू गएको घटना तपाईँ र मैले न्युजमा प्रशस्तै देख्छौँ। त्यति मात्र होइन, महामारीको कुरा प्रियहरू, यो महामारीको कुरा गर्दै गर्दा चाहिँ कोरोनाको कुरा नै तपाईँलाई म बताउन चाहन्छु। कोरोना चाहिँ यस्तो महामारी हो जसले नेपालीहरूलाई पनि धेरै असर पारेको थियो प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा प्रियहरू, येशू क्रिस्टको दोस्रो आगमन चाहिँ नजिकै छ भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि संसारभरि चाहिँ प्राकृतिक प्रकोपहरू, नयाँ रोगहरू र खाद्यान्न सङ्कटहरू बढिराखेको छ। अनि यो कुराले पनि तपाईँ र मलाई यो देखाउँछ कि येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब हामीले येशू क्रिस्टको आगमनको कुरा गर्छौँ प्रियहरू, हामीलाई एकदमै डर लाग्छ। किन भन्दा जातो पिस्नेहरू एउटा छोडिनेछ, एउटा चाहिँ लगिनेछ भनेर। अनि तपाईँ र मैले यो पनि सुनेका छौँ प्रियहरू, हलो जोत्दै गर्दा एउटालाई चाहिँ उठाइनेछ, एउटा चाहिँ छोडिनेछ भन्ने कुरा हाम्रो जीवित धर्मशास्त्र वचनमा लेखेको छ प्रियहरू। अनि म यो तपाईँलाई बताउन चाहन्छु, अर्को तपाईँले मैले येशू क्रिस्टको आगमनको चौथो चिन्ह चाहिँ के हो भन्दै गर्दा चाहिँ नि प्रियहरू, सुसमाचार सम्पूर्ण राष्ट्रमा प्रचार गरिनै पर्छ भनेर पनि यहाँनिर वचनले भन्दछ। यसको मतलब चाहिँ नि प्रियहरू, मत्ती 24:14 हेर्नु भने यसरी लेखेको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेको चाहिँ त्यसपछि चाहिँ येशू क्रिस्ट आउनुहुन्छ भन्ने कुरा चाहिँ येशू क्रिस्ट स्वयंले भन्नुभएको छ प्रियहरू। अनि तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, आजको समयमा नि प्रियहरू धेरै डिजिटल मिडियाबाट त्यति मात्र होइन अनुवादद्वारा चाहिँ संसारभरि नै परमेश्वरको सुसमाचार चाहिँ पुगिराखेको छ। यो कुराले पनि तपाईँ र मलाई यो सङ्केत दिन्छ कि येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ प्रियहरू। यति मात्र होइन प्रियहरू, येशूले स्वर्ग जानुभन्दा अगाडि हामीलाई भन्नुभएको कुरा चाहिँ यो हो, उहाँ चाहिँ हाम्रो लागि घर बनाउन जानुभएको छ स्वर्गमा, र हामी चाहिँ उहाँको लागि चाहिँ बाटो तयार गरिराखेको छौँ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अहिले धेरै ठाउँमा सुसमाचार पुगिराखेको छ र धेरै मान्छेले परमेश्वरको मुक्ति र उद्धारको कुरालाई सुनिराखेको छन् प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले अर्को चिन्हलाई हेऱ्यौँ भने नैतिक पतन र अधर्मको वृद्धि भइराखेको छ प्रियहरू। मोरल कुराहरू चाहिँ सेलाउँदै गइराखेको छ। दोस्रो तिमोथी 3:1-5 पावलले यही कुरा सिकाउँछन्, अन्तिम दिनहरूमा कठिन समयहरू आउनेछ, मानिसहरू स्वार्थी हुनेछन्, अभिमानी हुनेछन् र परमेश्वरको विरुद्धमा उनीहरू उठ्नेछन् भनेको छ। यसको मतलब चाहिँ प्रियहरू के हो भन्दा चाहिँ नि, समयहरू चाहिँ अब मान्छेको काबुमा हुन सक्दैन। समयहरू चाहिँ एकदमै डरलाग्दो र हामीले कन्ट्रोलै गर्न नसक्ने समयहरू आउँदैछ। अनि समाजमा नैतिक मूल्य मान्यताहरू चाहिँ घटिराखेको छ भने अधर्मको कुराहरू चाहिँ धेरै नै बढेका कुराहरू हामी पाउँछौँ। अनि यो कुराले पनि तपाईँ र मलाई के देखाउँदैछ भन्दा येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ भन्ने कुरा यो कुराले पनि तपाईँ र मलाई सङ्केत गर्दछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, छैटौँ चिन्हमा चाहिँ महासङ्कटकाल आउनेछ, ग्रेट ट्रिबुलेसनको कुरा गर्छ प्रियहरू। अनि यो कुरा चाहिँ मत्ती 24:21 यसरी लेखिएको छ, किनकि त्यस बेला यस्तो सङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ भनेको छ। यसको मतलब चाहिँ अन्त्यको समयमा चाहिँ विश्वव्यापी सङ्कट आउनेछ, विश्वव्यापी धर्मको बीचमा लडाइँ हुनेछ र पीडाको समय हुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टले बताइराख्नु भएको छ प्रियहरू। यी चिन्हहरूले चाहिँ के निश्चयता दिँदैछ भन्दा येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ। येशू ख्रीष्ट आउनलाई तयार हुनुभएको छ। उहाँले पिताको हुकुमलाई कुरिराख्नु भएको छ प्रियहरू। यी चिन्हहरूले चाहिँ हाम्रो बीचमा डरलाई पैदा होइन, तर तपाईँ र म कसरी उहाँको आगमनमा तयारी छौँ भन्ने कुरा चाहिँ सिक्नको लागि र तपाईँ र म चाहिँ तयारी भएर जिउनको लागि चाहिँ सहायता गर्दछ प्रियहरू। यति मात्र होइन, तपाईँले पुरानो नियममा हेर्नुभयो भने पनि धेरै ठाउँमा तपाईँ र मैले येशू ख्रीष्टको दोस्रो आगमनको चाहिँ अगमबाणी बोलेको हामी पाउँछौँ अगमवक्ताद्वारा। दानिएलले पनि के भन्दैछ भन्दै गर्दा चाहिँ नि दानिएल 7 अध्यायको 13 र 14 उसले यसरी भनेको छ, आउनुहुने येशू ख्रीष्टको बारेमा उसले अगमबाणी गर्दैछ। राति मैले मेरो दर्शनमा हेरे र त्यहाँ मेरो सामु आकाशका बादलको साथ आइराख्नु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन। उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन भन्ने कुरा यहाँनिर दानिएलले पनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा अगमबाणी गरिराखेको छ प्रियहरू। यहाँनिर मानवको पुत्र भन्ने कुराले चाहिँ नि येशू ख्रीष्टै त्यो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मलाई बताइराखेको छ। सन अफ म्यानको कुरा उसले गरिराखेको छ। त्यति मात्र होइन, उहाँ बादलमा आउनुहुन्छ भन्ने कुरा चाहिँ नि भजन सङ्ग्रहको लेखकले पनि तपाईँ र मलाई बताउँछ। अनि भजन सङ्ग्रहको लेखकले के भन्छ भन्दै गर्दा बादल चाहिँ उहाँको लागि रथ हो प्रियहरू। अनि उहाँ चाहिँ रथको सवारीमा, बादलको सवारीमा यो संसारमा प्रकटीकरण हुनुहुनेछ भन्ने कुरा चाहिँ दानिएलले पनि बुझेको छ। अनि उहाँको आगमन चाहिँ नि प्रियहरू क्षमा दिनलाई होइन प्रियहरू, न्याय गर्नलाई हुनेछ भन्ने कुरा चाहिँ दानियलले बताउँदैछ, उहाँले राज्य स्थापनाको लागि उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ दानियलले बताउँदछ। त्यति मात्र होइन, जकरियाले पनि येशू क्रिस्टको दोस्रो आगमनको बारेमा भविष्यवाणी गरेका छन्। यशायाले पनि येशू क्रिस्टको बारेमा भविष्यवाणी गरेका छन्। म यशाया 66 को 15 र 16 हामी सबैजनाको लागि म पाठ गर्न चाहन्छु। हेर्नुहोस्, प्रभु आगोमा आउनुहुनेछ र उहाँका रथहरू आँधी झैँ हुनेछन्, उहाँले क्रोधमा न्याय गर्नुहुनेछ भन्ने कुरा हामीले यहाँनिर पाउँछौँ प्रियहरू। यसको अर्थ चाहिँ प्रभुको आगमन चाहिँ शक्तिशाली रूपमा हुनेछ, उहाँ चाहिँ न्याय गर्न आउनुहुनेछ र उहाँ महिमामय भएर आउनुहुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्छौँ। त्यति मात्र होइन, येशू क्रिस्टको दोस्रो आगमन चाहिँ न्यायसँग मेल खान्छ, उहाँ चाहिँ न्याय गर्न आउनुहुनेछ भन्ने कुरा चाहिँ यशायाले पनि यहाँनिर अगमबाणी गरेको कुरा हामीले पायौँ। तर तपाईँ र मैले भजन सङ्ग्रहमा हेऱ्यौँ भने दाउदले पनि नि येशू क्रिस्टको दोस्रो आगमनको चाहिँ भविष्यवाणी गरेका छन् प्रियहरू। जब तपाईँले 96 को 13 हेर्नु भने उसले यसरी लेख्छन्, उहाँ पृथ्वीमा न्याय गर्नलाई आउनुहुनेछ, उहाँले संसारलाई धार्मिकतासँग न्याय गर्नुहुनेछ। यसको मतलब चाहिँ उसले मसीहलाई, जीसस क्राइस्टलाई चाहिँ के गर्दैछन्, इङ्कित गर्दैछन् प्रियहरू। येशूको दोस्रो आगमन चाहिँ नि न्याय गर्नलाई उहाँ आउनुहुनेछ, त्यो पनि आगोद्वारा उहाँले न्याय गर्नुहुनेछ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले मलाकीमा हेऱ्यौँ भने मलाकीमा पनि 4 अध्यायको 1 देखि 2 मलाकी अगमवक्ताले पनि यसरी भन्दछन्, हेर्नुहोस् त्यो दिन आउँदैछ जुन दिन भट्टी चाहिँ जल्नेछ, तर तपाईँहरू जसले मेरो नाउँमा भरोसा राख्नुहुन्छ तपाईँहरूको लागि धार्मिकताको सूर्य उद्याउनेछ भन्ने कुरा यहाँनिर मलाकीले पनि बताउँछन्। यसको मतलब चाहिँ उहाँले दुष्टहरूलाई चाहिँ न्याय गर्नुहुन्छ र धर्मीहरूलाई चाहिँ अनन्तको मुक्तिमा प्रवेश गराउनुहुन्छ भन्ने कुरा चाहिँ मलाकीले पनि बताइराखेको छन् प्रियहरू। यसको मतलब चाहिँ के हो भन्दा जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि येशू क्रिस्ट चाहिँ मानवको पुत्र भएर मात्र होइन, उहाँ चाहिँ न्यायकर्ता भएर, उहाँ चाहिँ राजा भएर, उहाँ चाहिँ न्यायाधीश भएर आउनुहुनेछ भन्ने कुरा चाहिँ पुरानो करारले पनि तपाईँ र मलाई सिकाउँछ। नि पुरानो करारको अगमबाणी चाहिँ नयाँ करारको पूर्णता हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझेका छौँ प्रियहरू। अनि म तपाईँलाई बताउन चाहन्छु येशू क्रिस्टको दोस्रो आगमन चाहिँ कस्तो हुनेछ त प्रियहरू। यो सोच्दै गर्दा पनि मलाई एकदमै आनन्द लाग्छ। Nature of second coming of Jesus Christ कस्तो हुनेछ त भन्दै गर्दा पहिलो कुरा चाहिँ यो चाहिँ सबैजनाको लागि देखिने र सर्वव्यापी हुनेछ भन्ने कुरा चाहिँ प्रकाशको पुस्तकमा योनाले तपाईँ र मलाई बताउँछन् प्रियहरू। उसले योना 1 अध्यायको 7 यसरी बताउँछन्, हेर उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्, यस्तै होस् र आमेन भन्ने कुरा चाहिँ यहाँनिर योनाले पनि बताइराखेका छन्। यसको मतलब चाहिँ नि येशूको आगमन चाहिँ सबै मान्छेले देख्नेछन्, यो चाहिँ प्रत्यक्ष रूपमा हुनेछ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ प्रियहरू। अनि उहाँको दोस्रो आगमन चाहिँ यो गोप्य रूपमा लुकाएको हुने छैन, सबै राष्ट्रले र सबै जातिको लागि यो दृश्य हुनेछ भन्ने कुरा चाहिँ योनाले पनि बताउँछन् प्रियहरू। उहाँ आउँदै गर्दा चाहिँ सबै मानिसहरूले उहाँलाई देख्नेछन् भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई सिकाउँछ। त्यति मात्र होइन, दोस्रो चाहिँ उहाँ चाहिँ महिमामय र गौरवशाली रूपमा आउनुहुनेछ भन्ने कुरा चाहिँ मत्ती 24 अध्यायको 30 पदमा यसरी लेखिएको छ प्रियहरू, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन् भनेको चाहिँ प्रियहरू, उहाँको चाहिँ महिमामय शक्तिशाली रूपमा उहाँ आउनुहुनेछ भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई सिकाइराखेको छ प्रियहरू। येशूको पहिलो आगमनमा चाहिँ उहाँ चाहिँ नि सेवक भएर आउनुभयो भने दोस्रो आगमनमा चाहिँ उहाँ राजा र न्यायाधीशको रूपमा आउनुहुन्छ भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई सिकाउँछ। र उहाँको दोस्रो आगमनमा चाहिँ स्वर्गदूतहरूको साथमा तुरैको ध्वनि र दिव्य तेजसहित चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई देखाउँछ प्रियहरू। आकाशमा यति शक्तिशाली र भयङ्कर चिन्ह देखिनेछ। यो हेर्दै गर्दा चाहिँ नि मानिसहरू चाहिँ छक्कै पर्नेछन् भन्ने कुरा चाहिँ यहाँनिर तपाईँ र मैले थाहा गर्यौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ उहाँ अचानक र अनअपेक्षित रूपमा आउनु हुनेछ प्रियहरू। सडन एन्ड अनएक्सपेक्टेड टाइममा उहाँ आउनुहुनेछ। किन भन्दै गर्दा नि पहिलो थेसलोनिकी 5:2 पाउलले यसरी बताउँछन्, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ भनेको छ। यसको मतलब चाहिँ प्रत्येक मानिसलाई के थाहा हुँदैन, चोर कतिखेर आउँछ भन्ने कुरा थाहा नै हुँदैन। यहाँनिर त्यो कुरा चाहिँ कसरी प्रयोग गरेको छ पावलले भन्दा उहाँ चाहिँ सडक्क आउनुहुन्छ भन्ने कुरालाई यहाँनिर बताएको छ प्रियहरू। किन भन्दै गर्दा अहिलेको संसारमा हेऱ्यौँ भने मानिसहरू धेरै व्यस्त भइराखेको छन्, सामान्य जीवनहरूमा जिराखेको छन् प्रियहरू, तर परमेश्वर चाहिँ अचानक प्रकट हुनुहुनेछ भन्ने कुरा चाहिँ यहाँनिर पावलले थेसलोनिकीको मण्डलीलाई बताउँदछ प्रियहरू। त यस बाइबलले चाहिँ यो तपाईँ र मलाई सजेसन दिन्छ प्रियहरू, हर समय तपाईँ र म चाहिँ तयार रहनको लागि पनि यसले तपाईँ र मलाई चेतावनी दिन्छ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, प्रभावकारी र शक्तिशाली रूपमा चाहिँ येशू ख्रीष्टको आगमन हुनेछ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। किन भन्दै गर्दा पहिलो थेसलोनिकी 4:16 हेऱ्यौँ भने यसरी लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्टमा मरेकोहरूलाई चाहिँ पहिला बौरी उठाउनु हुनेछ भन्ने कुरा छ प्रियहरू। यहाँ चाहिँ के भन्दैछ भन्दै गर्दा चाहिँ तुरैले चाहिँ शक्तिलाई के गर्दछ, प्रदर्शन गर्दछ प्रियहरू। उहाँको उपस्थिति, उहाँको दोस्रो आगमन चाहिँ नि तुरैको आवाजमा स्वर्गदूतहरूले घोषणा गर्दै गर्दा र शक्तिशाली उपस्थिति हुनेछ। अनि येशूको आगमन चाहिँ कुनै शान्त घटना होइन, तर विश्व परिवर्तन घट्ने घटना चाहिँ यो हुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि पाँचौँ कुरा चाहिँ उहाँ चाहिँ न्याय र छुटकारा दिनको लागि आउनुहुनेछ प्रियहरू। अनि त्यो न्याय र छुटकारा चाहिँ कस्तो देखिन्छ भन्दै गर्दा चाहिँ नि मत्ती 25 अध्यायको 31 देखि 33 हेर्नुभयो भने यहाँनिर यसरी लेखिएको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतसँग आफ्नो महिमामा आउनेछन् तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछन्। उहाँको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुटाउँछ त्यसरी नै उहाँले तिनीहरूलाई एक अर्काबाट अलग गर्नेछ। उहाँले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई चाहिँ देब्रोपट्टि राख्नेछ भन्ने कुरा यहाँनिर बताएको छ। यसको मतलब चाहिँ नि प्रियहरू, दुष्टहरूलाई र धर्मीहरूलाई उहाँले न्याय गर्नुहुनेछ, दुष्टहरूलाई उहाँले दण्ड दिनुहुनेछ भने धर्मीहरूलाई र उद्धार पाएकोहरूलाई चाहिँ उहाँले रिवार्ड दिनुहुनेछ, पुरस्कार दिनुहुनेछ भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। अनि भेडा र बाख्राको कुरा गरेको छ प्रियहरू। यहाँनिर धर्मी र अधर्मीहरू चाहिँ के हुनेछन्, छुट्टिनेछन् भन्ने कुरा चाहिँ येशू ख्रीष्टले बताउनु भएको छ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, अब म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरामा लान चाहन्छु। उहाँको उद्देश्य अथवा उहाँको आगमनको उद्देश्य के हो त प्रियहरू, तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। येशू ख्रीष्टको दोस्रो आगमनको पहिलो उद्देश्य चाहिँ नि विश्वभरिका सबै मानिसहरूलाई उहाँले न्याय गर्नुहुन्छ प्रियहरू। अनि म किन यो कुरा भन्दैछु भन्दै गर्दा मत्ती 25:31 र 32 हेर्नुभयो भने तपाईँ र मैले पाउँछौँ उहाँले चाहिँ के गर्नुहुनेछ, जब मानवको पुत्र आफ्नो महिमामा आउनुहुनेछ उहाँ सबै राष्ट्रहरूलाई आफ्नो सामुने ल्याउनु हुनेछ भनेको चाहिँ उहाँले सबै विश्वभरिको मानिसहरूलाई चाहिँ के गर्नुहुनेछ, न्याय गर्नुहुनेछ प्रियहरू भन्ने कुरा चाहिँ यो तपाईँ र मैले बुझ्नुपर्छ। अनि येशूले धर्मी र अधर्मीलाई छुट्याउनु हुनेछ। जसरी भेडा र बाख्रालाई छुट्याइन्छ त्यो समयमा पनि त्यसरी नै छुट्याइनेछ प्रियहरू। अनि प्रत्येक मानिसले आफ्नो कामको आधारमा न्याय पाउनेछ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ विश्वासीहरूलाई महिमा र पुरस्कार दिनको लागि उहाँको दोस्रो आगमनको उद्देश्य हो प्रियहरू। अनि प्रकाशको 22:12 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उहाँले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर उहाँले भन्नुभएको छ प्रियहरू। अनि उहाँले चाहिँ हामीलाई अनन्त जीवन, स्वर्गीय राज्य र महिमा दिनुहुनेछ। त्यति मात्र होइन, अनि विशेष गरी उहाँमा जिउनेहरूलाई चाहिँ उहाँले पुरस्कार पनि दिनुहुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्यौँ प्रियहरू। त्यति मात्र होइन, तेस्रो कुरा चाहिँ उद्धारको पूर्णता पनि हामीले पाउनेछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। जब हिब्रू 9 अध्यायको 28 हेर्नुभयो भने यसरी लेखेको छ प्रियहरू, यसरी क्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ र पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको लागि प्रियहरू दोस्रो आगमन उहाँले गर्नुहुनेछ। अनि प्रियहरू, उहाँको दोस्रो आगमन चाहिँ नि क्षमा दिनको लागि हुने छैन प्रियहरू। उहाँको दोस्रो आगमन चाहिँ हामीलाई पूर्ण मुक्ति दिनको लागि, पूर्ण उद्धार दिनको लागि र स्वर्गमा प्रवेश गराउनको लागि हुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि तपाईँ र मैले येशू क्रिस्ट यो संसारमा आउने चौथो उद्देश्य हेऱ्यौँ भने उहाँले त्यो दुष्टतालाई चाहिँ के गर्नुहुनेछ, नाश गर्नुहुनेछ। The destroy evil and the wicked भन्ने कुरा चाहिँ हुनेछ प्रियहरू। अनि उहाँले सम्पूर्ण दुष्टतालाई चाहिँ के गर्नुहुनेछ, खत्तम गरिदिनु हुनेछ प्रियहरू। जब तपाईँले दोस्रो थेसलोनिकी 1 अध्यायको 7 देखि 9 सम्म हेर्नुभयो भने चाहिँ प्रियहरू, दुष्टता, अविश्वास गर्ने, परमेश्वरको विरोध गर्नेहरूलाई चाहिँ उहाँले नाश गर्नुहुनेछ भने यो कुरा चाहिँ उहाँले नै गर्नुहुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न पाउँछौँ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, पाँचौँ कुरा चाहिँ नि परमेश्वरको राज्य स्थापना गर्नको लागि उहाँ आउनुहुनेछ प्रियहरू। यो कुरा तपाईँ र मैले दानिएल 7 अध्यायको 13 देखि 14 हेरिसकेका छौँ प्रियहरू। उहाँ चाहिँ आफ्नो राज्य स्थापना गर्नको लागि उहाँ आउनुहुनेछ, किनभने उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुनेछ र उहाँ चाहिँ धार्मिकताको राजा हुनुहुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गरेका छौँ। अनि उहाँले चाहिँ यो संसारमा चाहिँ अन्यायमा परेका कुराहरू चाहिँ नाश गर्नुहुनेछ भन्ने कुरा पनि तपाईँ र मैले बुझ्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, उहाँले चाहिँ मृतकहरूलाई चाहिँ पुनरुत्थान दिनको लागि पनि उहाँ आउनुहुनेछ। जब तपाईँले थेसलोनिकीमा हेऱ्यो भने उहाँले भन्नुभएको छ, पहिला चाहिँ उहाँको आगमनमा चाहिँ मृतहरू चाहिँ जीवित उठ्नेछन् भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यसपछि जीवित हुनेहरू चाहिँ के गर्नेछन् भन्दै गर्दा चाहिँ उहाँसँगै बादलमा भेट्नेछन् भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न सक्छौँ। अनि येशू ख्रीष्टको दोस्रो आगमनलाई कुरेर बस्ने विश्वासीहरूको चाहिँ कस्तो प्रतिक्रिया हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्छ। अनि पहिलो कुरा चाहिँ तयार हुनुपर्छ, बी प्रिपेयर्ड। प्रियहरू, तपाईँ र म चाहिँ उहाँको दोस्रो आगमनलाई कुरेर बस्नुपर्छ र तयार हुनुपर्छ भन्ने कुरा चाहिँ मत्ती 24 अध्यायको 44 पदले तपाईँ र मलाई सिकाउँछ। यहाँनिर यसरी भनेको छ, यसकारण तिमीहरू पनि तयार रह, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछन् भनेको छ। येशू जब फर्केर आउनुहुन्छ प्रियहरू, तपाईँ र म चाहिँ उहाँसँगै जानुको लागि चाहिँ तयार हुन आवश्यक छ प्रियहरू। अनि उहाँले चाहिँ धार्मिकताको जीवन बिताउने, प्रार्थना र विश्वासमा अडिग रहनेहरूलाई चाहिँ उहाँसँगै उहाँले उठाउनु हुनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, येशू ख्रीष्टको दोस्रो आगमनमा हाम्रो प्रतिक्रिया चाहिँ पवित्र र धर्मी जीवन चाहिँ हामीले बिताउनु पर्छ। लिभ होली लाइफ भन्ने कुरा चाहिँ तपाईँ र मलाई यो शिक्षाले सिकाउँछ प्रियहरू। जब तपाईँले दोस्रो पत्रुस 3:11 हेर्नुभयो भने यहाँनिर यसरी लेखिएको छ, यी सबै कुराहरू यसरी पग्लन्छन् भनेर भन्ने जानेर पवित्र र भक्तिको जीवनमा तिमीहरू कस्तो मानिस हुनुपर्छ भन्ने कुरा यहाँनिर पत्रुसले सिकाउँदैछन्। यसको मतलब चाहिँ प्रियहरू, तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउनु आवश्यक छ। संसारिक कुरामा होइन, तर परमेश्वरको कुरामा ध्यान लगाएर तपाईँ र म जिउन आवश्यक छ। त्यति मात्र होइन, झुटा कुराहरू, पापका कुराहरू, स्वार्थको कुराहरू, सांसारिक इच्छाबाट चाहिँ तपाईँ र म टाढा बसिकन पवित्रताको जीवन जिउनलाई तपाईँ र मैले आवश्यक छ प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मलाई हाम्रो धर्मशास्त्र बाइबलले सिकाउँछ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, येशू ख्रीष्टको दोस्रो आगमनमा हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले उहाँको प्रतीक्षा गर्नु पर्यो र आतुरी हुनु पर्यो। प्रभु तपाईँ आउनुहोस् भनेर हामीले प्रत्येक दिन चाहिँ प्रार्थना गर्नु आवश्यक छ प्रियहरू। अनि हामीले यो कुरा पनि जान्न आवश्यक छ प्रियहरू, जब उहाँ आउनुहुनेछ उहाँले हामीलाई उठाउनुहुनेछ प्रियहरू। हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ, प्रभु फर्कनुहोस् भन्ने प्रार्थना चाहिँ हाम्रो हुनुपर्छ। हिब्रू 9 अध्यायको 28 पदमा यही कुरा भनेको छ, उहाँ दोस्रो पटक उद्धार दिनु आउनुहुनेछ, तीहरूको लागि उहाँको प्रतीक्षा हामीले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हिब्रूको लेखकले पनि तपाईँ र मलाई सिकाउँछन् प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा नि प्रियहरू, तपाईँ र मैले जहिले पनि सुसमाचारलाई प्रचार गर्नुपर्छ प्रियहरू। उहाँको आगमन चाहिँ नि मण्डलीको लागि सुसमाचारको एकदमै महत्त्वपूर्ण कार्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। राज्यको सुसमाचार सारा संसारभरि फैलाऊ भनेर उहाँले स्वयं चेलाहरूलाई भन्नुभएको छ प्रियहरू। जब येशू फर्किनु अघि चाहिँ हामीले यो संसारभरि सुसमाचार चाहिँ पुर्याउनु आवश्यक छ। अनि त्यो चाहिँ हाम्रो शब्दबाट, हाम्रो जीवनबाट, हाम्रो बोलीबाट चाहिँ हामीले उहाँको सुसमाचार सुनाउन आवश्यक छ प्रियहरू। अनि अर्को कुरा चाहिँ हामी विश्वासमा एकदम दृढ रहनु आवश्यक छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ प्रियहरू, कतिचोटि यो अन्तिम दिनहरूमा येशू ख्रीष्टको आगमनको अवस्थामा चाहिँ धेरैजनाले चाहिँ तपाईँ र मलाई बकाउनेछन्, धेरै झुटा शिक्षाहरूले तपाईँ र मलाई भ्रममा पार्नेछन्। त्यही भएर तपाईँ र मैले चाहिँ विश्वासमा दृढ हुन आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र म चाहिँ जहिले पनि सत्यको बाटोमा हिँड्न आवश्यक छ। बाइबल पढ्न र आत्मिक रूपमा बलियो हुन आवश्यक छ। किन भन्दै गर्दा परमेश्वरले चाहिँ त्यही व्यक्तिलाई लानुहुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छ र आफ्नो मुक्तिदाता भनेर स्वीकारेको छ प्रियहरू। त्यही भएर हाम्रो विश्वास चाहिँ दृढ हुन आवश्यक छ। अनि अन्तिम कुरा चाहिँ के हो भन्दै गर्दा प्रियहरू, तपाईँ र मैले प्रेम बाँड्न आवश्यक छ प्रियहरू। हिब्रूको पुस्तकले यही बताउँछ, एक अर्कालाई के गर, प्रेम गर र प्रोत्साहन गर भन्ने कुरालाई सिकाउँछ। जब येशू ख्रीष्टको आगमन हुन्छ प्रियहरू, संसारमा चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको प्रेम चाहिँ प्रकटीकरण भइराखेको हुनुपर्छ।
अनि अन्तिममा म तपाईँहरूलाई यो बताउन चाहन्छु प्रियहरू, येशू क्रिस्टको आगमन चाहिँ नजिकै छ। उहाँ चाहिँ नि प्रियहरू तपाईँ र मलाई लिनलाई आउँदै हुनुहुन्छ। अनि येशू क्रिस्ट फर्कनुहुन्छ भन्ने कुरा सत्य हो प्रियहरू। त्यही भएर तपाईँ र म चाहिँ तयार हुन आवश्यक छ प्रियहरू। जुन दिन येशू क्रिस्ट आउनुहुन्छ त्यो दिन तपाईँ र म चाहिँ उहाँसँगै हुनेछौँ भन्ने कुरा पनि हामीले विश्वास गर्नुपर्छ प्रियहरू। अनि यो हामी विश्वास गरौँ, यो हामी प्रार्थना गरौँ, यो हाम्रो इच्छा हो प्रभु तपाईँ आउनुहोस् र हामीलाई उठाउनुहोस् भन्ने कुरा चाहिँ हाम्रो चाहना हुन आवश्यक छ प्रियहरू। येशू क्रिस्ट पक्कै पनि आउनुहुन्छ, तर हामी जान्दैनौँ उहाँ कहिले आउनुहुन्छ। तर यो हाम्रो विश्वास हो, यो हाम्रो आस्था हो। येशू क्रिस्ट एक दिन आउनुहुनेछ र उहाँले तपाईँ र मलाई उठाउनुहुनेछ। अनि तपाईँ र मेरो लागि त्यहाँनिर चाहिँ पीडा हुने छैन, त्यहाँनिर कष्ट हुने छैन, त्यहाँनिर समस्या हुने छैन। हामी सधैँभरि हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता र हाम्रो परमेश्वरसँग हुनेछौँ भन्ने चाहिँ यो हाम्रो विश्वास हो प्रियहरू। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। येशू क्रिस्टको दोस्रो आगमनलाई प्रेम गर्ने व्यक्ति तपाईँ हुनुभएको होस्। जय मसीह।